वचनको पक्का भयो क्या। अब लखन दाइले धोका दिने भन्ने कुरा भएन, किनकि बोलिसकेको थिएँ कि वचन। मोबाइल बनाउन गएँ तर मोबाइल बनेन क्या, पैसा नि धेरै थिएन, कति 3000 रुपियाँ मात्रै थियो। अब 1800 त मेरो ऊ नै लाग्यो, गाडी भाडा नै लाग्यो।
गाडी भाडा।
अब बिचमा के खाने के नखाने भनेर तनाव टाइपको। ल मैले भने जे पर्छ पर्छ देखा जाउला चल हिँड्न भन्ने भयो। ठ्याक्क त्यो फेरि पर्सनल राउटर वाइफाई राखेको रहेछु कि घरमा। अनि ट्याक्क वाट्सएपबाट अब फेरि कसै गुरुङ देखेको छैन है काठमाडौँमा, फेरि कसै गुरुङ वाट्सएपमा गएर सबको कतिपयको नम्बर त दिमागमा याद थियो, नम्बर फेरि नोट गरेँ क्या डायरीमा, नोट गरेर चल है जे पर्छ पर्छ हिँड्दै क्या।
अँ
भाइलाई चाहिँ के भने अननोन नम्बर जसकोबाट आयो भने पनि फोन कल चाहिँ रिसिभ गरेँ, मलाई परेको बेला चाहिँ पैसा चाहिँ हालिदिएँ है, मसँग केही छैन। त्यो चाहिँ मैले भनेँ क्या भाइलाई, त्यति चाहिँ गर ल हुन्छ दाइ भन्यो। त्यसपछि ल भाइ हिँडिदिएको। अब भोक लाग्छ, अब कहिले अब चिकन खाना खाने है, मा सदा खाना खाएर आयो क्या।
दुइटा उसको दुइटा बानी थियो हो, चिकन खाना खाने, अर्को कफी खाने, चिया पनि फेरि के अरे कालो चिया दुध चिया नखाने, कफी खाने फेरि।
अँ
त्यस्तो हेबिट थियो क्या।
ल्याभिस लाइफ क्या।
अनि के भयो भन्दाखेरि त्यो दिन मैले गाडीमा त्यो सादा खाना खाएर आएँ क्या। अनि एउटा अब ऊ हुन्छ नि, अब बिहान भइसक्यो, अब भोक लागिरहेछ, अब पैसा छैन, अब इन्ड्राइभको लागि मैले 500 रुपियाँ छुट्याएँ क्या। फेरि जब म यहाँ आइपुग्दासम्म, काठमाडौँ आइपुग्दासम्म मसँग 750 रुपियाँ बचेको थियो कि। अनि इन्ड्राइभवालासँग डिल गरेँ, 400मा भयो क्या कुरा। सापेक्ष ब्रोले लोकेसन भनेअनुसार क्या 400 रुपियाँ भन्यो। त्यो दिन फेरि दुर्गा प्रसाईको के को र्याली रहेछ। अब उसले फेरि बाटो घुमाएर ल्यायो भनेर 600 भन्न लागेको, 600 भन्न लाग्यो, घुमा त मलाई अब उसलाई पनि आफ्नो सब लाइफ स्टाइल बताएँ कि सर यसरी हो।
अँ
उसले के भन्यो भन्दाखेरि दाइ अब 500 कति 750 रुपियाँ छ, 500 राख्नुहोस्, अब मेरो पनि लाइफ यस्तो छ हेर्नुहोस् भन्दा त्यो दाइले पनि मानेको, ल ठिक छ त 500 दियो। अनि जस लोकेसनमै ल्याएर छोडिदियो। त्यसको धेरै होइन 5 मिनटपछि ब्रो आयो होइन, 5 मिनटपछि ब्रोलाई हेर्छु यार, आफ्नो त्यो वेशभूषामा त्यो रिसाइको पर्छ यार, जुन किसिमले मैले जुन त्यो एक्सपेक्टेसन हो त्यो रिसाइको पर्छ यार।
म त बिहान दौरा सुरुवाल लाउँथेँ क्या, मेरो रेगुलर ड्रेसै दौरा सुरुवाल थियो क्या।
दौरा
भर्खर भर्खर सोच्दैछ मान्छेले।
रिसाएको लाग्छ। अब फेरि ब्रोले अब रुमसुममा राखिदिएर फेरि अफिस, आफू के गर्ने त यार, एउटा बस्न लगभग एक हप्ता जति त मलाई पुरै फुल्ली त्यो सुरुको आउने दिन आफू अब त्यो चिल पारामा खाना खाने है, सुरुमा आउने दिन त्यो अब त्यो पनि आलु पनि सुक्खा ला। त्यसपछि एकछिन पुरै फुल्ली घरको आयो क्या, याद आयो किन भागेँ भन्ने भयो क्या। अब सापेक्ष ब्रोले पनि के भन्यो भन्दाखेरि ल ब्रो यस्तै खानुपर्छ, अब फेरि ल त्यो त ल अब यस्तै हो खाँदा खाइयो होइन, थाल लगेर त्यसै छोड्यो क्या। लखन दाइले फेरि के भने यहाँ आफूले खाएको थाल आफैले माझ्नुपर्छ भन्छन् सिधै के, एउटा फेरि त्यो झट्का लाग्यो क्या, ल ठिक छ त यार माझ्नुपर्छ भन्ने भयो।
होइन, जस रियालिटीमा तिमी आयो।
यो अब यस्तै एक दिन ब्रो तिमीले भनेको कुरा पनि याद आउँछ क्या। जस्तो अब म त अब सिरानी सिरानी राखेको थिएँ नि, सिरानी थिएन नि त हामीसँग।
होइन, कस्तो कुरा।
अनि ट्याक्क तिमीले चाहिँ मेरो लागि भए पनि त्यो ज्याकेट स्याकेट त्यो हुडी सुडी लगाएर मेरो लागि चाहिँ सिरानी बनाइदिन्थ्यो नि त। तिमीले मलाई उ भन्ने याद आउँछ क्या। अब लक्ष्मण दाइले भने जस्तो कुनै सिचुएसनमा पनि लाइफ जिउनुपर्छ तिमीले, हो यार जिउनुपर्छ नि, त्यो अब मलाई याद आउँछ क्या।
अन्त साथी चाहिँ के भन्छ, जेल पराएको थियो नि त्यतिखेर त सिरानी थियो कि नै उता थिएन?
थिएन नि, मसँग सिरानी भएको अहिले भर्खर मात्र हो क्या।
होइन, उता के।